मक टेस्ट चाहिँ नासुको इक्जाम अगाडि चाहिँ मैले मोफाको पेपरको दुई तिनवटा मक टेस्ट दिएको थिएँ। अनि हाम्रो अधिकृतको बेला चाहिँ गभर्नेन्स सिस्टमको पनि दुई तिनवटा चाहिँ एटेन्ड गरेको थिएँ, यही नाइसबाट एटेन्ड गरेको थिएँ। मोफाको चाहिँ मैले मक टेस्ट चाहिँ दिइनँ, त्यो घरमै तयारी गरेँ। हजुरले दिनुभएको त्यो आन्सरको स्ट्रक्चरहरू थियो, फ्रेमवर्कहरू थियो, मेरो लागि मैले आन्सर कसरी लेख्ने भनेर त्यो स्ट्रक्चरहरू चाहिँ त्यहीबाट बिल्ड गरेको थिएँ। अनि कसरी लेख्ने भनेर चाहिँ इकोनोमिक डिप्लोमेसीको एउटा हजुरले आन्सर वे आउट जस्तो होइन, सजेसन जस्तो इकोनोमिक डिप्लोमेसीलाई चाहिँ राम्रो बनाउनु चाहिँ के गर्नुपर्छ भन्ने एउटा 10-15वटा पोइन्टहरू छ।
ओके।
अनि त्यो पोइन्ट देखेपछि चाहिँ मैले यतिको कन्साइज चाहिँ बनाउँछु है इक्जाममा आन्सर भनेर त्यहाँनिरबाट आइडिया भएर गरेको थिएँ।
ओके। हो।
प्र्याक्टिस चाहिँ इक्जामको चैतको हाम्रो 21तिर थियो होला इक्जाम होइन,
सायद त्यसमा।
हो।
लगभग थर्ड विकतिर इक्जाम थियो। चैतको 1बाट चाहिँ म घरमै बसेर लेख्न चाहिँ थालेको थिएँ।
हो।
सो मैले जति पढेँ त्योभन्दा बढी चाहिँ मैले लेखेँ होला है, किन भन्दा लेखाइ चाहिँ मेरो एकदमै बढी भयो।
ओके। ओके। ओके।
अनि जब मक टेस्टको कुरा छ, मक टेस्ट पनि मैले चाहिँ एकदमै एक्सटेन्सिभली दिएको, सायद कतै पनि कुनै इन्स्टिच्युट थिएन होला जहाँ चाहिँ मैले मक टेस्ट दिन छुटाएँ, त्यस्तो इन्स्टिच्युट थिएन होला।
हजुर। हो। ओके।
सो मैले एक्सटेन्सिभली दिएँ। एभ्री टाइम स्याटरडे चाहिँ मैले मक टेस्ट दिइराखेको हुन्थेँ। अनि त्यसै गरी इक्जामको टाइममा चाहिँ इन्स्टिच्युटहरूमा पनि अलिकति बढी मक टेस्ट हुन्छ, कहिलेकाहीँ वेडनेसडे स्याटरडे हप्तामा दुईवटा तिनवटा भइराखेको हुन्छ।
हो।
सो इक्जाम जति नजिक आउँछ त्यही अनुसार मक टेस्टहरू पनि बढी बढी भइराखेका हुन्छन्। सो नजिक आउँदा झनै एक्सटेन्सिभली मैले मक टेस्टहरू दिएको। सो यो कुराले चाहिँ मलाई अझ बढी चाहिँ हेल्पफुल भयो कि जस्तो लाग्छ। र जसले पनि तयारी गर्दै हुनुहुन्छ, सो घर हेर्दा सबै कुरा जाने जस्तो लाग्छ, शासन भनेको के हो हेरिन्छ, ठिक छ जानेछ होइन, तर त्यो कुरा इक्जाममा लेख्नु भनेको चाहिँ फेरि जबसम्म आफूले प्र्याक्टिस गरिँदैन त्यो त्यति आफूले सोचे जस्तो चाहिँ सजिलो हुँदैन रहेछ।
हो। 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 त्यो चाहिँ।
त्यो भएर मक टेस्ट चाहिँ एटेन्ड गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। मैले पनि एभ्री मक टेस्ट चाहिँ एटेन्ड गरेको।